यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको, जेल नेल सबै भोगेर सब गरेर चाहिँ म चाहिँ विभिन्न पदमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अनुभव पनि बदलिसकेको छु।
वाइफाई नेपाल, स्पिड पनि सस्तो पनि।
यो खास गरेर अब चाहिँ पार्टीभित्रको जुन महाधिवेशन, अब महाधिवेशनमा अब गएको महाधिवेशनको बारेमा तपाईँहरू सबैलाई चाहिँ थाहा भएकै कुरा हो। र सेकेन्ड राउन्डमा गएर मैले चाहिँ शेरबहादुरजीलाई नै मैले चाहिँ समर्थन गरेको कुरा त्यो सबैलाई चाहिँ थाहा भएकै कुरा हो। अब अहिले कुरा के आउँछ भन्दाखेरि यो चाहिँ जुन पार्टीको अब चाहिँ जुन महाधिवेशनको तयारीको क्रममा अहिले चाहिँ हाम्रो चाहिँ आन्तरिक सङ्गठनको क्रियाकलापहरू र गतिविधिहरू चाहिँ बढ्दै गइरहेको छ। र खास गरेर अब आउने 15औँ महाधिवेशनसम्ममा यो चाहिँ जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार हेरेर र तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा हो कि उठिसकेका व्यक्तिहरू जुन पदमा उठ्यो त्यो पदभन्दा तल त कोही उठ्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर उठ्नको लागि पनि त परिस्थिति सबैले चाहिँ मिलाउन सक्नुपर्ने हुन्छ। त्यो मिलाउने क्रममा चाहिँ अहिले चाहिँ कामहरू चाहिँ गतिविधिहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र को उठ्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि समय आएपछि त्यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्छ को उठ्छ को उठ्दैन, या आफ्नै यसमा चाहिँ मिलाएर अगाडि चाहिँ बढ्छ भन्ने कुरा त्यो समय आएपछि थाहा हुने कुरा हो। अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको छ यो चाहिँ जुन संविधान चाहिँ यो चाहिँ के हाम्रो चाहिँ महाधिवेशन चाहिँ टाइमले हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न तपाईँले राख्नुभएको छ। र तपाईँले पनि नेपाली काँग्रेसको यो महाधिवेशनको हिस्ट्रीलाई चाहिँ हेर्नुभयो भने, इतिहासलाई हेर्नुभयो भने के छ त भन्दाखेरि अब यो चाहिँ नेपालको यो चाहिँ हाम्रो चाहिँ पार्टीको विधान र चाहिँ नेपालको संविधानले चाहिँ दिएको जुन प्रावधान छ र चाहिँ कति समयभित्र चाहिँ महाधिवेशन गर्नुपर्ने हो त्यो अनुसार चाहिँ गर्नुको लागि हामी अगाडि बढ्छौँ। हामी त के हो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टी हो र डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि यो चाहिँ प्रोसिडियर्सहरू र चाहिँ कन्स्टिट्युसन र पार्टीको स्टेच्युटलाई चाहिँ मानेर हामी चाहिँ अधिवेशन हामी गर्छौँ। र त्यो चाहिँ अगाडि हुने पछाडि हुने भन्ने कुरा के हो भन्दाखेरि यो समयको चाहिँ जुन पाबन्दी छ त्यसलाई चाहिँ मध्यनजर गरेर महाधिवेशनलाई चाहिँ हामीले चाहिँ गराउन सक्नुपर्ने हुन्छ र त्यो गर्छ पनि है, गर्छ पनि। र अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको अर्को प्रश्न चाहिँ अध्यादेशको अब खास गरेर तपाईँले भन्नुभयो बलमिचाइ गरेर ल्याउनु भयो भनेर। अब नेपालको कन्स्टिट्युसनले चाहिँ के हो भन्दाखेरि पार्लियामेन्ट नचलिरहेको बेलामा गभर्मेन्टलाई आवश्यक पर्यो भने त गर्न सकिन्छ। र यो अहिलेको वर्तमान सरकारले मात्रै होइन, अब विगतका अरू अहिले जसले चाहिँ अपोज गरिरहेको छ ती दलहरूले पनि त आफू सरकारमा हुँदाखेरि सत्तामा हुँदाखेरि अध्यादेश त ल्याएको छ नि त। यो भन्नुको मतलब के हो भन्दाखेरि कन्स्टिट्युसनले दिएको र विधि र प्रोसिडियरलाई मिलाएर हामी गर्छौँ नि त। र चाहिँ अब तपाईँले भन्नुभएको छ एक महिना बित्यो भनेर, अब कन्स्टिट्युसनले त उयो के छ भने पार्लियामेन्ट सेसनमा आएपछि चाहिँ 60 डेजमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा अब एक्सर्साइज भइरहेको छ र चाहिँ हामीलाई लाग्छ यो चाहिँ पोलिटिकली यसलाई चाहिँ थ्रु गर्नुको लागि त्यो प्रोसेसहरू अगाडि चाहिँ बढाइरहेको छ र चाहिँ 60 दिनभित्रमा चाहिँ हुनुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हुन्छ भन्ने लाग्छ। त्यही
भने सभापति चाहिँ हजुर 100% उठ्नुहुन्छ।
मैले भने नि यो 100% मैले भने म योभन्दा अगाडि पनि एउटा कुरा तपाईँहरू सबैलाई चाहिँ थाहा भएको कुरा के हो भन्दाखेरि म त एकदम ग्रासरुट लेभलबाट आएको। तपाईँले भन्नुहुन्छ नि लिगेसी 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 पनि छ, तर चाहिँ के हो भन्दाखेरि मेरो लिगेसी मात्र होइन, म त स्टुडेन्ट डेजदेखि लिएर विद्यार्थी जीवनकालदेखि लिएर यो चाहिँ ग्रासरुट लेभलबाट जिल्लाको नेतृत्व सम्हाल्दै फेरि चाहिँ पार्टीको नेतृत्व सम्हाल्दै जेल नेल सबै भोगेर सब गरेर चाहिँ म चाहिँ विभिन्न पदमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अनुभव पनि बदलिसकेको छु। र त्यसमा खास गरेर के हो भन्दाखेरि अब मेरो चाहिँ पोलिटिकल उसमा चाहिँ हेर्ने हो भने म त अब हुनु बाँकी भनेको के हो त भन्दाखेरि एकातिर संसदीय दलको उपनेतासम्म भइसकेको मान्छे हुँ म, होइन। संसदीय दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको अर्कोमा उपसभापतिदेखि लिएर नेपाली काँग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ नि त। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको।
र धेरै मैले चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि राजनीतिमा लागेको त्यो अनुभव छ। प्रतिबन्धित अवस्थामा के कस्तो अवस्था र सङ्गठन गर्दाखेरि कतिको यो चाहिँ आम कार्यकर्ताहरूले चाहिँ कतिको दुःख कष्ट सहनुपर्छ भन्ने कुरा पनि मैले पनि आफैले पनि भोगेको कारणले गर्दाखेरि र चाहिँ अहिले चाहिँ यो चाहिँ जुन डेमोक्रेसी आइसकेपछि 46 पछिको पनि त्यसमा खास गरेर मेरो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने म केमा जोड दिन्छु भन्दाखेरि पार्टीलाई यो चाहिँ अब विधिसम्मत नियमसम्मत र चाहिँ यसलाई चाहिँ संस्थागत गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ यो पोखराको दशौँ महाधिवेशनदेखि मैले चाहिँ यो नारालाई चाहिँ अगाडि बढाएको छु र कुरा त्यही हो। र पार्टीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आउने च्यालेन्जेसहरूलाई चाहिँ मिट गर्न सक्ने नेपाली काँग्रेस पार्टी चाहिँ बनाउनेको लागि हामी सबै चाहिँ लाग्नुपर्छ, सबै काङ्ग्रेसजन लाग्नुपर्छ। र शुभचिन्तकहरूको पनि त्यही फिलिङ भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा अब हामीले चाहिँ यो विकास निर्माणको कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो र जनताले चाहिँ चाहे अनुसारको हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज गर्नुको लागि अगाडि बढाउनु पर्यो।